ल है, आज हाम्रो लेसबारमा वडा वडाको भलिबल छ। लेसबार गाउँको मात्रै। पहिलाको वडा अनुसार चारवटा वडा हो, 1 2 3 4। आज चाहिँ वडा वडाको भलिबल छ तलको इन्डोर हलमा।
अब यता यो बाटो खसी लताएर लिएर लैजाने चाहिए।
ल आज फसला बाख्रा पुरा दिन्छ।
आज चाहिँ हाम्रो गेम।
ल।
अब हामी चाहिँ तल्लो गाउँ बल खेल्न जाँदैछौँ। आज बल खेलाउँछ।
ल पर्सि तिज मनाउने हुन्छ। ल यो मन्जिल। अब एकछिनपछि यहाँ भलिबल सुरु हुन्छ साथी हो, लेसबार गाउँको मात्र। आज तिजको उपलक्ष्यमा भनौँ न सामान्य भलिबल वडा वडाको हुन्छ होला सायद। सबै लेसबार गाउँको मात्रै मिलेर खेल्ने आज भलिबल। को को हुन्छ अझै कोही कतिपय मान्छेहरू आइसक्नु भएको छ। अब एकछिनमा आउँदै हुनुहुन्छ है।
उठाएको माथि।
यता सरहरू आउनु भएको छ। ल नमस्कार। यहाँ एकछिन जिउ तताउँदैछन्। अब एकछिनमा यहाँ भलिबल म्याच हुन्छ। 50 ओभरको र वडा वडाको भलिबल हुन्छ आज। ल अब एकछिनमा 50 प्लसको भलिबल सुरु हुन्छ हाम्रो लेसबार गाउँमा। लेसबार गाउँको मात्र। यहाँ चाहिँ अहिले नियमहरू सिकाउँदैछन्, के के गर्न पाउने के के गर्न नपाउने सरसल्लाह गर्दैछन् बुढापाकाहरूले। दर्शक पनि निकै छ त। अहिले चाहिँ यहाँ प्याराफिट बनाएको छैन माथि र तल्लोमा। ल अब एकैछिनमा सुरु हुन्छ है त गेम। ल अब खेल सुरु भयो। डबल डबल
डबल भएको छ, जसको फाइदा तल्लो गाउँलाई, तल्लो बस्तीलाई 1-0, 1-0।
अहिले लेसबार उपल्लो बस्ती र तल्लो बस्तीको खेल्दै हुनुहुन्छ है। 1-1।
नम्बरको नतिजा रहेको छ 1-1।
2-1।
फेरि पनि नम्बर थप्दै वडा नम्बर 1ले 2 पुऱ्याएको छ। फेरि पनि नम्बर थप्दै वडा नम्बर 1ले
निकै रमाइलो भएको छ है तिजमा, मान्छेहरू निकै आउनु भएको छ है।
2 लिएको छ भने वडा नम्बर 3ले पनि 2।
हाम्रो अफिसियलमा चाहिँ सबै बहिनी छोरीहरू बहिनीहरू छन् सबै।
फेरि पनि वडा नम्बर 1ले नम्बर थप्दै 3 भने वडा नम्बर 3ले 2।
मान्छे त थुप्रै छन् आज त। यता सबै भरि, उता पनि सबै छन्, यता पनि।
फेरि पनि नम्बर लिएर पोखरा फेवाताल 9,
Hello guys, good morning. आज भदौको 13 गते तिजनी सक्यो। अस्ति लेस्पार तल्लो बस्ती अथवा मुन स्टार युथ क्लबले हाम्रो लेस्पारमा वडा स्तरीय गेम र 50 प्लसको 40 प्लसको महिला भलिबलहरू राख्नु भएको थियो। त्यसमा हामी उपल्लो बस्ती अथवा 4 वडाले पुरुष भलिबलमा प्रथम र बुढाहरूको 50 प्लसको भलिबलमा फर्स्ट सेकेन्ड, 40 प्लसमा पनि फर्स्ट र बास्केटबलमा पनि फर्स्ट, तर महिला भलिबल चाहिँ फर्स्ट सेकेन्ड नै तल्लो बस्तीले राख्नु भएको थियो। र हामीलाई पुरस्कार स्वरूप यो बाख्रा अनि 6वटा कुखुरा दिनुभएको थियो। त्यो चाहिँ आज खाने प्लानिङ हो, त्यही भएर अहिले लिएर जाँदैछौँ अहिले माथि भुयाथानमा। त्यहाँ ग्राउन्ड पनि छ, आज पानी परेछ, गिदो भयो भने एकछिन गेम खेल्ने रमाइलो हुनुहुन्छ। यसो यो काटेर पकाएर पर्सा चाके त्यही हो, यो नि यसो रमाइलो गर्ने भनेको अहिले हामी लिएर जाँदैछौँ। एन्जल सर आउनुभएको छ हाम्रो अस्ति फर्स्ट चेक सेकेन्ड चेक भलिबलमा। यो चारवटा पो अझ दुइटा आउन बाँकी छ। ल है साथी, आज हाम्रो पार्टी छ, पार्टी अस्ति गेम खेलेको पार्टी। यहाँ चाहिँ बाख्रा खोल्दैछन् साथीहरूले, मजाले अब पार्टी खाने। यता आगो सागो फुकिएछ, पानी तताउने टक्क लाएर ल खाने। ल यहाँ कुखुराको लागि पानी तताउँदैछन् केटाहरूले। आज टक्क यो पकाउने, अलिअलि चाख्ने, अनि त्यहाँ गेम पनि खेल्ने आज रमाइलो। यसो तयारी हुँदैछ, तयारी मजाले। हाम्रो भूमेथान हो है, पिलिजा भाइ लेस्पाद्वारा निर्मित हो यो। आज यहाँ बलसल नि खेलिन्छ टक्क लाएर। आज पार्टी पनि खाने, बलसल पनि खेल्ने, टक्क लाएर आज रमाइलो गर्ने हाम्रो। यहाँ प्याज साज पनि कटाइ हुँदैछ। यहाँ भलिबल। अब यता मासु पाक्दैछ केटाहरूको दुईवटा चुल्हामा। यहाँ चाहिँ मासु पाक्दैछ, यहाँ कुखुराको, यहाँ बाख्राको, यता बाख्राको हो रे, यता कुखुराको पाक्दैछ। अब माथितिर पनि बसेछन् मान्छेहरू, आउँदै हुनुहुन्छ। यहाँ चाहिँ भलिबल सुरु भइसक्यो। फेरि यता तल्लो तल्लो यहाँ ग्यासमा चाहिँ मैले भुट्टा बनाउँदैछु। कोही बल खेल्न तयारी भए म चाहिँ भुट्टा बनाउने, भुट्टाको कुकम्यान चाहिँ म भएँ आज। स्पेसल पकाउनु पऱ्यो केटा, टक्क लगाएर
खतरा हुन्छ क्या, खतरा हुन्छ।
खतरा पाउने बाख्राको मासु। यता चाहिँ कुखुराको मासु हो, टक्क लगाएर कुखुराको मासु टक्क लगाएर।
चल चलाउनुपर्छ।
5वटा कुखुरा यति धेरै हुन्छ मासु। ल ल, बाख्रा खानेलाई बाख्रा, कुखुरा खानेलाई कुखुरा, रम खानेलाई रम,
बिहा खानेलाई बिहा,
बियर खानेलाई बियर, रौसी खानेलाई रौसी, कोक खानेलाई कोक, सबै छ यहाँ।
आउनुहोस् आउनुहोस् खानु।
हाम्रो उपल्लो बस्ती लेसपारको अस्ति तिजको भलिबल जितेको आज पार्टी। यहाँ भलिबल पनि हुँदैछ। टक्क मान्छेहरू आउँदै हुनुहुन्छ, अझै धेरै आउँदै हुनुहुन्छ आज। बराबर छ केटा।
नम्बर रहेको छ 26-25।
26-25, 26-25, Game over.
महिलाहरूको महिला
अहिले महिला भलिबल रङ्ग गर्दैछन् महिला भलिबल टिमले।
नम्बरको नतिजा रहेको छ 11-9।
है। म यहाँ केटासित बसेर खाँदैछु। यहाँ हाम्रो भान्जाहरू अनि सबै छोरीहरू चाहिँ छैनन् के अरे केटा हो।
82 5औं महिना 8 गते सिटिजन मुना स्टार युवा क्लबद्वारा नै एउटा सानो प्रोग्राम हाम्रो रमाइलो बोलाइने कार्यक्रम राखिएको थियो, जसमा चाहिँ हाम्रो 50 वर्ष ओभर 50देखि माथिको बुढा टिमहरूको म्याचहरू राखिएको हुँदा उहाँहरूलाई हामीले एउटा सानो एउटा अबिरले सम्मान गरौँ भन्ने सोच गरेर नै हामीले यहाँ अबिरबाट नै एउटा सम्मान गर्न खोजिरहेका छौँ। र हाम्रो 40 ओभरका टिमलाई पनि एउटा अबिरले सम्मान गरौँ भन्ने सोचले एउटा सम्मान गर्ने भनेका छौँ। र हाम्रो एउटा वडा टिमका खेलाडीहरूलाई पनि एउटा सम्मान अबिरले सम्मान गरौँ भनेर नै तपाईँहरू मार्फत हामी खेलाडीको हौसला बढाउनको लागि हामी चाहेका छौँ। र जसमा हाम्रो खेलाडीहरूलाई चाहिँ मनोबल बढाउनको लागि चाहिँ हाम्रो पूर्व वडा अध्यक्ष समाजसेवी मोहन कुमार पाइजाबाट अबिरले सम्मान गरिदिनु होला। र हाम्रो एउटा व्यवस्थापन स्कुल व्यवस्था श्री लेसपार माविका व्यवस्थापन समितिका अध्यक्ष सुपर शेरपुर्जाबाट एउटा फुल हातमा फुल दिएर सम्मान कार्यक्रम गरिदिनु होला भन्न चाहन्छु।
अबिर फुलमालाले स्वागत गर्दै धेरै धेरै बढी
40 ओभरका मित्रहरू कुमार पाइजा, जयबहादुर पुन, भद्रबहादुर पुन, अमबहादुर पुन र धनबहादुर पुन, धनबहादुर र भद्रबहादुर त्यो उपस्थित भइदिनु होला। जगबहादुर पुन, जगबहादुर 40 ओभरका जगबहादुर पुन, 40 ओभर, 40 ओभरका
यो चाहिँ 40 प्लसको भलिबलमा प्रथम हुन सफल खेलाडी साथीहरू।
40 ओभरका 40 ओभर जयबहादुर पुन। ल उहाँहरूलाई यसो 40 ओभरका ल यसमा 40 ओभरलाई पनि यसो फुलमाला यसो अबिरले स्वागत कार्यक्रम गरिदिनु होला। ल ताली ताली ताली
एकदम बधाई छ है।
कुमार पाइजा, सुमन पिलेजा, रोशन पिलेजा, सचिन पाइजा, एन्जल पुन, टेकबहादुर पुन, रेमबहादुर पुन उपस्थित भइदिनु होला तपाईँहरू। सचिन पाइजा, एन्जल, टेकबहादुर पाइजा, रेमबहादुर।
हाम्रो वडा स्तरीय गेममा चाहिँ प्रथम हुन सफल है खेलाडी साथीहरू।
ल हाम्रो
यसमा चाहिँ कुमार बेना छुट्नु भएको छ।
उहाँहरू वडाको वडा स्तरीयमा चाहिँ उहाँहरू छनौट हुनुभएको र हाम्रो एकदम लेसपार सिर्जनशील युवा क्लबलाई एकदमै सक्रिय खेलाडी कुमार पाइजा उहाँ चाहिँ एउटा विशेष कामले गर्दा चाहिँ उल्लेरी जानुभएको कारणले गर्दा यो खानपिनमा चाहिँ उपस्थित हुन सक्नुभएको छैन। र धेरै धेरै हामी मिस गरेका छौँ। फेरि आउँदो समयमा पनि यसै गरेर हौसला बढाइनको लागि र हौसला वर्धन गराउनको लागि चाहिँ हामीले हाम्रो सिर्जन सिल्भिया क्लबका एकदम सक्रिय मनकुमार पाइजा, एक कुमार पाइजा ज्यूलाई फेरि सम्मान गर्नेछौँ भन्ने सोच्दै र सम्पूर्णलाई धन्यवाद। र जति पनि हाम्रो खेलाडी मित्रहरू यो सबै टिम जम्मा भएर जाँदाखेरिको रमाइलोमा चाहिँ हामीले महसुसहरू कति रमाइलो गरियो, कति के गरियो भन्ने महसुसहरू आफू आफूमै गर्नुहोला। र हाम्रो यो जलपान कार्यक्रमपछि तपाईँहरूलाई चाहिँ विशेष एउटा डिस्को चाहिँ हामी यो जलपान कार्यक्रमपछि चाहिँ हामीले 10 बजेसम्म चाहिँ डिस्को गरेर चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो सिर्जन सिल्भिया क्लबको तर्फबाट नै त्यो डिसिजन गरिएको छ, जलपानी गर्ने अनि आफ्नो ठाउँमा बसेर रमाइलो गर्ने। फेरि झै झगडा चछार मछार यसमा चाहिँ कसै नभइदिनु होला भन्दै जलपानीलाई चाहिँ राम्रो तरिकाले र राम्रो नभए तापनि राम्रै तरिकाले खाएर बसिदिनु होला र जति पुग्छ त्यति नै खाइदिएर यसो भोलिको समयमा जितेर लिएर खाइयो अथवा कता खाए भन्ने तरिका सोच नगरिकन पनि तपाईँहरूले चाहिँ आज जति पुग्छ त्यति नै खाइदिनु होला भन्दै म पनि तपाईँहरू सामुन्ने नै बसेर खानालाई उपस्थित भइरहेका छौँ। र जति पनि हामीले यस जलपान कार्यक्रममा र जलपान कार्यक्रमहरू गर्दैछौँ त्यसको लागि चाहिँ हामी एउटा आमा पार्टीको टिम र एउटा सिर्जन सिल्भिया क्लबको टिमले छलफल गर्दै गर्दाखेरि र छलफल भइसक्दाखेरि हामीले चाहिँ आजको जति पनि खर्चहरू एउटा आमा पार्टीको कोषबाट र एउटा क्लबको कोषबाट नै हामीले म्यानेज गर्ने कि भनेर चाहिँ हामी छलफलहरू गरिरहेका छौँ। त्यसमा चाहिँ अब त्योलाई चाहिँ हामी अहिले एकैछिनपछि फेरि डिसिजन के हुन्छ त्यही अनुसार चाहिँ हामीले छलफल गर्दै गरौँला। त्योलाई चाहिँ हाम्रो आमा पार्टी र क्लबको तर्फबाट नै दिने निर्णय आइरहेको छ, त्योलाई चाहिँ छलफल गर्दै गरौँला है भन्दै म पनि तपाईँहरूसँग चाहिँ खाना बस्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
ल है साथी, म चाहिँ माथिको प्रोग्रामबाट फर्किसकेँ घरमा। र अस्ति तिजमा गेम भएको थियो, त्यो गेमको चाहिँ मैले भिडियो रेकर्ड गरेको छैन, लाइभ गरेको थिएँ। र एउटा गेम चाहिँ फेसबुकबाट लाइभ र अरू बाँकी 4वटा हो कि 5वटा गेम चाहिँ युट्युबबाट सरोज पुन युट्युब च्यानलबाट लाइभ गरेको थिएँ। यसै कसैलाई त्यो तिजको भलिबल हेर्न मन छ भने मेरो युट्युब च्यानल सरोज पुनमा भिजिट गर्नु र त्यहाँ लाइभ अप्सनमा गएर त्यहाँ भिडियो ऊ अपलोड भइसकेको छ लाइभमा, अनि त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। र यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। म चाहिँ गाउँको प्रोग्रामहरू भइराख्दाखेरि यसो भिडियो बनाउँदै पोस्ट गर्छु। कसैलाई हाम्रो लेसपर गाउँको विदेशतिर हुनुभएकोले हेर्न मन छ भने हेर्न पनि सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोला च्यानललाई। सबैलाई धन्यवाद।